यो चुन्छ यो?
ठिक हो।
ए चुँदो रहेछ है।
हजुर
दर्शकवृन्द हेर्नुहोस् त, आमाको घरमा यस्तो चुइने भाँडा छ र आमा यो घरमा एक्लै बस्नुहुन्छ। श्रीमानको मृत्यु भयो, छोरा भएनन्। यो देखिएको घरमा वृद्ध आमा एक्लै बस्नुहुन्छ भन्ने खबर थाहा पाइसकेपछि आज हामी आमालाई भेट्न आएका छौँ। बिहान मात्रै खानुहुन्छ, बेलुका खाने नखाने?
हजुर। बेलुकी छैन लाएन, अब आँखै देख्दिनँ कसो गरौँ त फेरि।
एक छाक खाएर बस्नुहुन्छ?
एक छाक खाएर बस्छु, कहिले कहिले खान्छु, लान आयो भने पकाउँछु।
यो बर्खामा आमा के गर्दै हुनुहुन्छ? हामी आमासँग भेटेर कुराकानी गर्नेछौँ। आमा यहीँ बस्नुहुन्छ। आमा नमस्ते, भित्र आउन मिल्छ?
मिल्ला।
ओहो अँध्यारो रहेछ है। आमा सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु बाबु।
आमालाई भेट्न पानी पानी रुँदै रुँदै आइयो।
आइयो अब आउनु त जाति भयो, अब के गरौँ म यस्तै दुखी छु, के अरे दुःख पाउनेका घर आउन पनि पऱ्यो बाबु हो, अब के गर्ने।
त्यही त हामी यहाँ बुझेको आमा त एक्लै बस्नुहुन्छ, जानुहोस् न भन्ने कुरा गर्नुभयो, त्यही पानी पर्दा पनि जाउँ न भनेर आएको।
अँ अँ ए आउनु भयो जाति भयो, अब के गरौँ म पनि यस्तै छु, एक्लै छु। भाँडो चुनी छ कि पकाउन थालेको छु।
यो भाँडो चुन्छ, के पकाउँदै हुनुहुन्छ त?
चुन्छ त के अरे चिया पकाएर खाउँला भनेर आएको। निमे गर्न गएको थिएँ अब, अनि चुनी बदालो भए पनि त्यसमा भए पनि गुजारा गर्न पऱ्यो भनेर।
ए तपाईँ अझै पनि काम गर्नुहुन्छ, काममा जानुहुन्छ अरूकोमा?
अरूकोमा त्यही कोदो रोप्छु र अरू चाहिँ सक्दिनँ। कोदो रोप्नलाई यसो दिदीबहिनीलाई यसो सक्दिनँ बाबा, दिदीबहिनी पनि आएर मलाई सहयोग देलान् भन्ने आश लाग्नेको।
आमा यो घरमा एक्लै बस्नुहुन्छ?
एक्लै बस्छु बाबु।
खोइ त श्रीमान छोराछोरी?
श्रीमान उहिले नै बित्नु के अरे, छोरछोरी छोरीबरी अर्का घर जानु पऱ्यो के अरे।
हजुर,
छोरा हो अब उहिले यहाँ मागिएको हुन्छ, अब के गर्नु भएन।
छोरा भएनन्, छोरीको बिहे भयो, छोरा भएनन्, श्रीमानको मृत्यु भयो, त्यसपछि एक्लै बस्नुहुन्छ।
अँ अँ एक्लै बसेँ।
वरिपरि घर पनि रहेनछन् आमा यहाँ त।
अलि पर पर होलान् के अरे, अब म जाने कसै कहाँ जाने उसलाई छैन के अरे।
हजुर, अनि भाँडा पनि चुइनेछ भन्नुभयो, यो चुन्छ यो?
ठिक हो।
ए चुँदो रहेछ है।
हजुर
दर्शकवृन्द हेर्नुहोस् त, आमाको घरमा यस्तो चुइने भाँडा छ र आमा यो घरमा एक्लै बस्नुहुन्छ। श्रीमानको मृत्यु भयो, छोरा भएनन् र छोरीको बिहे भएर आफ्नो आफ्नो घर जानुभयो। त्यसपछि आमा एक्लै बस्नुभएको छ र साह्रै दुःख पाउनु भएको छ भन्ने खबर पाएका थियौँ आमा।
त्यही पनि दुःख त अब आज आधाबाट दुःख होइन के अरे, उहिलेनीबाट दुःख हो बाबु। एउटा छ बहिनी छोरी हुन्, मरेर सकिएर तिन बहिनी मरे, तिन बहिनी छन्, आफ्ना आफ्ना घर छन्, आउन्नन्। उनीहरूको पनि अब छोराछोरी नानातिना होलान्, गोसा होलान्। यहाँ मलाई हेर्ने कुरा भएन,
बुढेसकालमा एक्लै बस्नुपर्ने आमा,
एक्लै बस्नु पऱ्यो। अब के गर्नु त, यहाँ मागेर आएँ त मैले यही भोग्नु पऱ्यो।
दुःख गरेर छोरछोरी हुर्कायो,
दुःख गरेर छोरछोरी हुर्काइयो, निमेक धिमेक गरेर कोदालो धार्नीका कोदालो खनेर हुर्काइयो, गाम्ल्या घर पठाइयो। अहिले आफूलाई एक्लो बस्नु पऱ्यो, के गरौँ।
दुःख लाग्छ आमा।
दुःख लाग्छ के अरे, अर्काको देखेर पनि भएन, अर्काको मागेर पनि भएन। अहिले यहाँ आएको त्यही भोग्न पऱ्यो, अब के गरौँ।
अब एक्लै खाना बनाउने हो, भाँडा माझ्ने हो, सबै काम आफैले गर्ने हो। कहिलेकाहीँ त बिरामी पर्नुहुन्छ होला, खाना बनाउन सक्नुहुन्न होला।
भाँडा माझ्ने
अब वरिपरि छिमेक पनि घर देखिनँ मैले, के छ?
खाना त अब मैले बिरामी भए पनि नभए पनि अब बेलुकी अब जारलाई अब यति बनाउन सके खाने पनि हो कि, नत्र त्यत्तिकै।
बिहान मात्र खाने? बिहान मात्र खानुहुन्छ, बेलुका खाने नखाने?
हजुर बेलुकी छैन लाएन, अब आँखै देख्दिनँ कसो गरौँ त फेरि।
एक छाक खाएर बस्नुहुन्छ?
एक छाक खाएर बस्छु, कहिले कहिले खान्छु, लान आयो भने पकाउँछु।
अनि एक छाक खाएर बस्दा त हामी बिरामी भइन्छ नि आमा।
अब बिरामी त घुँडा दुख्ने समय छ के अरे, यही घुँडाले हिँड्दिनँ।
हजुर
अरू पेटको रोग त अथवा हो न के अरे, अब बुढेसकालले घेरेपछि होला पनि।
हजुर,
अब के गर्ने हो, अब यस्तै भइयो, दुःख पाइयो छ बाबु। अब पानी आउँछ, झ्याम झ्याम पानी आउँछ, अब कता घरले बगाउने हो कि भन्ने जस्तो पनि हुन्छ कतिखेर।
रातभरि निद पनि लाग्दैन, यस्तो जान्छ।
खाने के हो त आमा? खर्च कसरी जुटाउनुहुन्छ? भात खान त पर्यो,
पऱ्यो अब जसरी तसरी भए पनि अब जुटाउन पऱ्यो, पेटाले खोज्ने।
खानेकुरो छ कि छैन?
थोरै छ, सकिन लाग्यो। अन्त नुन सकियो, तेल सकियो, अब सबै दाल सकियो, अब भइयो भिखारी।
चामल छ कि छैन?
चामल थोरै छ, थोरै
थोरै छ। सकेपछि के गर्ने त आमा?
सकेपछि के गर्ने, अब जसरी भए पनि अब मकै पाक्छ नि भन्ने आश पनि गर्नु पऱ्यो। मकैभरि सबै ढले त्यही दुइटा छोर्काको मकै पनि
अनि तपाईँ एक छाक खाने चामल नभएर हो कि अल्छी लाएर हो? कि अल्छी लायो भन्ने चामल नभएर हो आमा?
चामल पनि हुँदा हुन्थ्यो अलिअलि, यति यति पकाउनु लागि यति पकाउने, त्यहाँबाट अनि खाने।
हजुर
त्यो बेलुकाले कहिले उतै गाउँतिर काम गर्न गयो, उतै बिहान उतै खायो होला के।
हजुर।
मैले यतिखेर पकाएर खाएर मेला जानु पऱ्यो। दिदीबहिनीले यसो
अब तिज आउनु थाल्यो आमा, दर खाने होला।
तिज आउन थाल्यो। अब दर्केको खाने हो, न घरमा गुराँस छ, न घरमा दुहुनो छ, न केही छ न केही छ, के दर खाने हो र बाबु? अब जस्तो छ आफ्नो घर उस्तै खाने हो।
ठिक छ आमा, तपाईँ चामल पनि सकिन लाग्यो, अब खानेकुरा छैन, नुन तेल दाल सबै सकियो भन्ने कुरा गर्नुभयो। म हजुरलाई पैसा छोडिदिन्छु, यसले किन्नु होला, खानु होला, चामल ल्याउनु होला है आमा।
अँ हजुर
यो पैसा राख्नुहोस्, यो पैसाले चामल किन्ने, त्यसपछि नुन तेल किन्ने, मासु खानु खानुहुन्न?
हजुर। मासु त अरू टोक्न सकिन्न के अरे, कुखुरा मासु कसैले काटेबाट खाने हो कि नत्र होइन खाने त मासु त मलाई।
ठिक छ। आमालाई यो पैसा पठाउनु भएको थियो काठमाडौँको पुरानो बानेश्वरबाट सप्तऋषि आयुर्वेदिक सेन्टरले, जसको सञ्चालक हुनुहुन्छ टिकाराम बुढाथोकी।
अँ हजुर हजुर
उहाँले भन्नुभएको थियो, मोहनजी तपाईँ जहाँ दुःख देख्नुहुन्छ त्यहीँ सहयोग गर्नुहोला भन्ने कुरा गर्नुभएको थियो।
हजुर अँ हजुर
तपाईँलाई अब खाने खर्चै छैन भन्ने कुरा गर्नुभयो, हजुरलाई छोडेँ, दिनु न आशीर्वाद, के भन्नुहुन्छ?
हजुर अँ। राम्रै होस् बाबु हो, तपाईँहरूलाई पनि मलाई जस्तो गर्नुभएको छ, म गरिब दुखीलाई गर्नुभएको हजुरहरू राम्रै हुने, राम्रै खाने, छोराछोरी बाबुआमा राम्रै होऊन्, म जस्तो भिखारी कोही पनि नहोस् बाबु हो भन्छु मैले, त्यही दिन्छु आशिष, मैले अरू दिन सकिनँ कि बाबु।
ठिक छ आमा, अब तिज आउनु लाग्यो, यसपालिको तिज कसरी मनाउने हो?
तिज मान्ने हो कि अब यस्तै भएर भुल्ला लाएर मान्ने त होला त।
नयाँ कपडा लाउनु मन छ तिजमा?
लाउँथे के अब बाबा
ल्याइदिएर आउने र फेरि आउँदाखेरि?
ल्याइदिएर आए त लाउँदा त।
ल अब आउँदाखेरि तिजमा कपडा ल्याउने, यस्तो एउटा लिउ पनि ल्याउने है आमा, यो भएछ।
हजुर अँ
अनि तिजको गीत गाउनुहुन्थ्यो गाउनुहुन्थेन तपाईँले?
तिजको गीत गाउँथे क्या र त।
कस्तो गाउनुहुन्थ्यो एउटा सुनौँ न।
अब तिज आयो तिज आयो भन्छ छोरी वनमा, तिज आए जस्तो छैन मनमा भन्थ्यौँ कि रामले उठ्यारे
ए तिज आयो तिज आयो भन्छ चरी वनमा,
वनमा, तिज आए जस्तो मलाई छैन मनमा भन्ने त्यही हो।
यस्ता गीत गाउनुहुन्थ्यो। अहिले त्यस्ता गीत हराए आमा, अहिले कस्ता आछन्
त्यही हरायो अहिले त थाहा छैन मलाई, थाहा छैन।
थाहा छैन।
अहिलेका तिजका नयाँ गीत मलाई थाहा छैन। पुराना गीत त अब हामीहरूले गाइयो,
हजुर,
नाचगान पनि गरियो। अब
पहिला पहिला मेलापात खुब जानुहुन्थ्यो,
मेलापात पनि गइन्थ्यो।
मेलापातमा गएर गाउनुहुन्थ्यो है।
हजुर, मेलापातमा पनि गएर गाइन्थ्यो र अब त छोडियो, कता गयो कता गयो, बिर्सिँदै गइयो को बाबु।
कति वर्षको हुँदा श्रीमान गुमाउनु भयो तपाईँले?
हाम्रो श्रीमान त 98 सालका हुनुहुन्छ करे। म अब
कति भयो मृत्यु भएको श्रीमानको?
अहिले 5-6 वर्ष भयो।
5-6 वर्ष भयो। तपाईँ कति वर्ष हुनुभयो?
म त अनि कति वर्ष हुने हो, एक सालहरू त भयो होला के अरे।
ए 80-81 वर्ष हुनुभयो। अब 84 गर्ने बेला भएछ।
भयो। दाइ 98 सालका हुनुहुन्छ मेरो दाइ, दाइ अझै हुनुहुन्छ, 84 गर्नु छैन अझै।
ए तपाईँको 84 गर्ने गर्ने होइन?
अब कोही भाइ बहिनीले सहयोग गरे पर गर्दा पनि हुन्छ करे, अब सहयोग नगरे अब के गर्ने हो?
तपाईँले भन्नुहोस्, हामी तयार छौँ त गर्न, होइन र?
अब बाँचिएछ उति बेला, बाँचिएछ भने हजुरहरूलाई नभनेर अन्त कसलाई भन्नुला र बाबु।
बाँचिन्छ आमा भन्नु होला। मजाले पूजा गरौँला, पिर नगर्नुहोस्, टेन्सन गर्ने होइन। अब निमेकमा जान्छु, काममा जान्छु भन्नुभयो, अब यो बुढेसकालमा गाह्रो हुन्छ होला है।
अब केहरू अब त्यस्तै भयो।
दर्शकवृन्द, यति बेला हामी गुल्मीको इस्मामा आएका छौँ। 80 वर्षीय हिरा मुखिया आमा यो घरमा एक्लै बस्नुहुन्छ। श्रीमानको केही वर्ष अगाडि मृत्यु भयो, छोरा भएनन्, त्यसपछि आमा यो घरमा एक्लै बस्दै आउनुभएको छ। आमा भन्नुहुन्छ अब यहाँ चिया पाक्दैछ, त्यो पनि चुहिने यो भाँडो छ, भाँडो पनि राम्रो छैन। कहिले एक छाक खाएर बस्छु भन्नुहुन्छ, कहिले चामल हुन्न भोकै बस्छु भन्नुहुन्छ। यसरी नै आमाले जीविकोपार्जन गर्दै आउनुभएको छ र आमालाई असाध्यै गाह्रो परेको छ भन्ने खबर यहाँ वरिपरिको स्थानीयले भनेपछि हामी आज आमालाई भेट्न आएका छौँ। बर्खा छ, पानी झमझम बाहिर परिरहेको छ, पानी पर्दा पनि हामी आमालाई भेट्न आएका छौँ। भित्र तातो पनि भएको छ।
म न्यानो पनि भयो, तातो पनि।
पानी पर्दाखेरि त अझै बढी सन्तान भइदिए हुन्थ्यो, गफ गर्ने भइदिए हुन्थ्यो, बाटो आउँदै कोही आइदिए हुन्थ्यो भन्ने हुन्छ होला है।
कोही कोही माखो आउन्न, हेर्नुहोस् मेरो घर कोही माखो आउन्न, कोही काम परे पर हो आउने। हजुरहरू आउनुभयो, मलाई नि भेटघाट गर्नुभयो, सहयोग सहायक पनि गर्नुभएछ मलाई। मेरो गाउँले आज यो घर जिउँदो आगो ताप्ने हो त बाबु मरेको आगो कसैले ताप्ने होइन त, त्यस्तो भनिन्छ।
पानी पर्दाखेरि अथवा अघि पछि पनि चाडपर्वमा अझ बढी सन्तानको बढी याद आउने है आमा।
आउने के अरे, अब आएर के गर्ने हो, अब मरेकालाई उठाएर ल्याउने कुरो भएन के अरे, अब बाँचेकालाई यही दुःख हुने हो त, के गर्नु।
ठिक छ, पिर नगर्नुहोस् आमा। अब आउँदाखेरि के लिएर आउने भन्नुहोस् त? एउटा यो भाँडा ल्याउने, अरू के ल्याउने?
हजुर
कपडा भन्नुभयो, साडी लाउनुहुन्छ कि लुङ्गी लाउनुहुन्छ?
कपडा त लुङ्गी लाउँछु, पड्का बान्छु, बुलो त लाउन्न, टी सर्टहरू लाउँछु, त्यही हो।
लुङ्गी, ल यो पनि लिएर आउँला। अरू केही? टोयलेट छ, बिजुली छ, खानेपानी छ, टोयलेट छ, सबै छ नि?
छ छ।
हुन्छ आमा, एउटा गीत सुन्न मन लाग्यो तिजको पुरानो, यस्तै अघि जस्तै,
के के गीत गाउँ?
किनकि अहिले त हामी सुन्न पाउन्नौँ यस्ता, धेरैले हेर्दै हुनुहुन्छ पुराना गीत पनि ओहो पहिला यस्ता गाउनुहुन्थ्यो है भन्ने पनि लाग्न सक्छ।
हजुर। अब त्यही के हो गीत गाउने हो खोइ, तिजा गीत पनि बिर्सिएको।
गाउन परेन, यस्तो हुन्थ्यो भनिदिनुहोस् न भए।
यस्तो हुन्थ्यो, अब गिदाइन्थ्यो बस।
कस्ता भन्नु न, एउटा भन्नु न।
तिजको त अब तिज आयो तिज आयो भन्छ चरी मना वनमा, तिज आए जस्तो छैन मनमा।
यो त अघि भन्नुभयो, अरू
अरू त खै बिर्सेको बाबु मैले त। तिज आयो यता यता आउने
गाउनुहोस् त यो गीत खै।
तिज आयो तिज आयो भन्छ चरी वनमा, तिज आए जस्तो मलाई छैन मनमा भन्ने त्यही हो बाबु।
यस्ता गीत गाउनुहुन्थ्यो है। अहिले यस्ता गीत धेरै लोप भइसके, यस्ता गीत सुन्न हामीले पाउँ।
लो अब पुरानो गीत गाउन्नन् के अरे हजुर, नयाँ नयाँ गाउँछन्, अब के गाउँछन् के गाउँछन्।
हुन्छ आमा, अब बस्नुहोस्, पानी परिरहेको छ, हामी पनि जान्छौँ है, फेरि छिटै आउँछौँ, टेन्सन नगर्नु होला, बस।
हजुर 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 हुन्छ। अस्ति पनि बाबुहरू आउनुभएको थियो, त्यहाँबाट अनि जानु भेटघाट गरेर फेरि पनि आउनुहुन्छ कि भन्ने आश पनि
हजुर, कि तपाईँ हामी आउँदा रिसाउनुहुन्छ?
रिसायो किन रिसाउनु, खुसी लाग्छ कर मलाई त असाध्यै खुसी लाग्यो कर भनेको।
खुसी हुनुहुन्छ कि नै?
मलाई त मेरा छोरछोरी भए पर अझ कति आउँदा हुन् भन्ने जस्तो हुने, उत्नाउनीबाट छोरछोरी जस्ता मान्छे मलाई छोराछोरीले नै गरे भन्ने जस्तो गर्नुभएछ।
हो र,
मलाई त असाध्यै राम्रो पनि लाग्छ, आउँछन् कि भन्ने जलजलास पनि लाग्छ। त्यही भएर म घर बसिरहन्थेँ, आज हो मेला गयो, म त जान्न।
ठिक छ, फेरि आउँदाखेरि तपाईँले भनेका भाँडा कपडा लिएर आउँछौँ, जान्छौँ आमा।
हजुर ल हुन्छ,
दर्शकवृन्द, यति बेला हामी गुल्मीको इस्मामा छौँ। तपाईँलाई आजको यो रिपोर्ट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै गुल्मीको इस्माबाट म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते, बाई बाई भन्नुहोस्।
नमस्ते, Bye bye.